शरीरलाई जति नै अल्छी लागे पनि पेटलाई फेरि खानेकुरा त चाहिने नै के है। अब के गर्नु, कहिलेकाहीँ त साह्रै अल्छी लागेर खाना पनि नखाउँ नखाउँ जस्तो पनि लागेको हुन्छ, तैपनि नखाई फेरि मनले मान्दै मान्दैन। अनि त्यस पछाडि पकाउन त पर्यो। अनि आज म बनाउँदैछु, हेर्दै जानु के बनाउँछु। कोदोको पिठो लिएँ अनि मुछेँ मैले, मुछेर यत्तिको गराएँ, अझै भएर भएको रहेनछ भन्दै फेरि एकछिन मुछेँ त्यसलाई मैले। अनि त्यस पछाडि चाहिँ मैले यसलाई एकछिन छोडिदिन्छु छोपेर। अनि त्यस पछाडि म तरकारी बनाउनतिर लागेँ। यता च्याउ लिएको छु, मजाले धोएँ हेरेर है, केलाउँदै केलाउनु पर्यो। अब मजाले धुँदैछु च्याउ चाहिँ मैले। अनि त्यस पछाडि यसलाई बनाएँ मैले च्याउलाई ठिक्कको साइजमा मैले चाहिँ बनाएँ च्याउलाई। मैले फर्स्ट टाइम ट्राई गर्दैछु यो चाहिँ, कस्तो हुन्छ मैले कहीँ देखेर बनाएको पनि होइन, केही गरेर बनाएको पनि होइन, आफैलाई चाहिँ अल्छी लागेर यसरी नै बनाइदिन्छु मिक्स गरेर भनेर लिएको छु। यता साग पनि मैले अलिकति धोएँ, थोरै नै छ। अनि कराही बसाएँ, तेल राखेँ, लसुनको बोक्रा फालेँ मैले, अनि 3-4वटा दाना लसुन लिएँ। अनि त्यस पछाडि बोक्रा फालेँ मैले। त्यस पछाडि सिलौटोमै मैले थिचथिच पारेर अलिअलि थिचेर मैले त्यसलाई चाहिँ अनि टेमुर लिएँ, त्यसलाई पनि थिचेँ। च्याउमा टेमुर नभई त हुँदै भएन है। अनि त्यसमा राखिदिएँ लसुन र टेमुर मात्र। मैले प्रायः तरकारीहरूमा प्याजको प्रयोग चाहिँ गर्दिनँ, लसुन बरु राख्ने तर प्याज चाहिँ राख्दिनँ कि मैले। अनि त्यसपछि राखिदिएँ अघि रेडी गरेको च्याउ। यता मसला मेरो यही नै हो, थोरै अदुवा, एउटा टमाटर अनि थोरै धनियाँ जिरा र खुर्सानी। अनि त्यसपछि सागलाई मैले काटेँ मसिनो गरी। आज साग पनि मैले च्याउमै मिक्स गरेर पकाउँदैछु कि। अनि त्यस पछाडि यो च्याउ यत्तिको भयो मेरो, अब लगभग भुटिन थालेको छ। अब त्यसमा राखिदिएँ बेसार अनि आवश्यकता अनुसार नुन। त्यस पछाडि मैले यसलाई चलाइदिएँ र अघि रेडी गरेको मसला पनि यसमै राखिदिएँ। त्यस पछाडि एकैछिन मैले चलाइदिएँ, यत्तिको भयो। देख्दै खाउँ खाउँ लाग्दो त भएको छ, तर म यसमा अब एड गर्दैछु साग। म फर्स्ट टाइम नै ट्राई गर्न लागेको कि यो सोच्दा सोच्दै अनि साग टिप्न थालेको थिएँ। अब छुट्टा छुट्टै बनाउनु भन्दा यसमै मिक्स गरिदिन्छु भनेर मैले चाहिँ यसरी मिसाएको हो। खाँदा चाहिँ यो पहिलोपटक नै मैले यसरी बनाएँ, तर एकदमै मिठो भएको थियो कि। यता बनाउन लागेँ, मुछेर राखेको कोदोको पिठो रेडी भयो। म सुक्खा रोटी बनाउँदैछु अनि बेल्दैछु त्यसको लागि रोटी। यता कराईमा राख्नु पर्यो है। कोदोको रोटी पनि मजाले मिठो हुन्छ कि, झन् घिउ तेल पनि नराखिकन पनि बनाउन सकिन्छ नि त सुक्खा रोटीमा त। त्यस पछाडि मैले कोदोको रोटी बनाउँदैछु यहाँनिर सुक्खा रोटी है। मजाले फुलेको छ रोटी चाहिँ। यस्तै गर्दै मैले चाहिँ रोटीहरू बनाइरहेको छु। कोदोको रोटी बनाएको छु, सुक्खा रोटी बन्दैछ आज मेरोमा। यो यसरी पनि एकदम मिठो हुन्छ है कोदोको रोटी। जाडोमा त अब कोदोको रोटी खानै पर्छ कि भन्ने लाग्छ। नानीले पनि एकदम खाने भएको भएर मलाई चाहिँ समस्या छैन नि त भन्दै मैले चाहिँ लगभग रोटी अब बनाएर पनि सकाउन लागिसकेँ। अब मेरो लगभग रेडी हुन थालिसक्यो आजको खाना। यही हो साँझको खाना चाहिँ हाम्रो। यो अल्छी लाग्दा पनि बनाउने, अल्छी लाग्दा भन्ने के खाना पनि मन लाग्ने है अल्छी लागेको बेलामा। अब टार्ने भने जस्तै हो कि अब मिक्स माक्स गर्दी गर्दी रोटी बनाएपछि त आनन्द हुने के, धेरै कुराहरू पकाइरहनु पनि परेन, तरकारीसित ट्याक्क खाना पनि पाइयो नि त भन्दै मैले चाहिँ 6-7वटा रोटी चाहिँ बनाइसकेँ। छोरीलाई खान दिएँ, मिठो छ भन्दै खाएकी छन्। उनलाई चाहिँ म नभई हुँदैन फेरि, तरकारी साग अनि महसित खाँदैछन् उनी चाहिँ मिठो छ भन्छन्। अनि खानेकुरा चाहिँ जे पनि खाने भएर एकदमै सजिलो छ। मैले चाहिँ च्याउ र साग यसरी मिक्स गरेर फर्स्ट टाइम आफै ट्राई गरेको, त्यो पनि अल्छी लागेर एकदम मिठो हुँदो रहेछ। हजुरहरू पनि ट्राई गर्नुहोस् है।